चर्चित गायन reality show The Voice of Nepal season 6 को ब्याटल राउन्ड सुरु भइसकेको छ। यही फागुन 9 गते शुक्रबारबाट प्रसारणमा आएको ब्याटलको एपिसोडहरू ब्लाइन्डको एपिसोडभन्दा अझ बढी चर्चामा छन्। यो सोको फर्म्याट नै यस्तो हुन्छ कि जति जति सो अगाडि बढ्दै जान्छ उति नै मन पर्दै जान्छ। ब्लाइन्ड भन्दा ब्याटल राम्रो, ब्याटल भन्दा नकआउट राम्रो, नकआउट भन्दा लाइभ राम्रो र भोटिङमा पुगिसकेपछि त झन् यसको चर्चाको सीमा नै हुँदैन। दर्शकवृन्द, आज भने म तपाईहरूलाई ब्याटल राउन्डको पहिलो एपिसोडमा आफ्नो प्रस्तुति दिएर नकआउटमा प्रवेश गरेका प्रतिस्पर्धीहरूको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ब्याटलको पहिलो एपिसोडमा हरेक कोचहरूको एक एक जोडीलाई प्रतिस्पर्धा गराई जम्मा 4 जोडीहरूको प्रस्तुति रहेका थिए। पहिलो प्रस्तुति थियो कोच मेलिनाको। कोच मेलिनाले आसिम छेत्री र विकास थारूलाई जोडी बनाई ब्याटल गराएका थिए। असिमले ब्लाइन्डमा 4वटा कुर्सीलाई टर्न गर्न सफल भएका थिए भने विकासले 3वटा मात्रै टर्न गर्न सफल भएका थिए। कोच मेलिनाले यी दुईलाई चर्चित गायक रामकृष्ण ढकालको एकदमै हिट गीत चरीले त छाडेर गइगयो भन्ने बोलको गीत गाउन लगाएका थिए।
चरीले त छाडेर गइगयो,
नाता टुट्यो पराई भइगयो भई।
असिम र विकासको जनर एउटै भएकोले दुईजनाले नै गीतलाई एकदमै न्याय दिएर उत्कृष्ट प्रस्तुति दिएका थिए। कोच मेलिना दुईजनाको पर्फर्मेन्सबाट एकदमै सन्तुष्ट भएको उनले बताए।
दुवैजनाको उत्तिकै राम्रो पर्फर्मेन्स लाग्यो मलाई। Thank you very much.
त्यति मात्र नभई अरू कोचहरूले पनि यी दुईको प्रस्तुतिलाई तारिफ नै गरेका थिए।
दुईजना बराबर छ एकदमै।
असिम भाइको भेरी सोलफुल, हाम्रो विकास भाइको एकदमै it sounds very trend हैन।
कोचलाई त्यति बेला गाह्रो हुन्छ जति बेला दुईजना मध्ये एकजनालाई अगाडि लानुपर्ने हुन्छ। त्यस्तै गरी कोच मेलिनालाई पनि दुईजना मध्ये एकजनालाई छान्नु पर्दा साह्रै गाह्रो भएको थियो। त्यति मात्र नभई कोच राजु र कोच उदयले त झन् जिस्काउनुसम्म जिस्काएका थिए।
मेलिना, ज्वाइँलाई फोन गरौँ।
हजुर।
म कोइन दिउँ चिटपट।
जति नै गाह्रो भए पनि कार्यक्रमको नियमअनुसार एकजनालाई अगाडि लानु नै पर्ने हुन्छ। त्यसैले अन्तत कोच मेलिनाले यो स्टेजको जरुरत अझै विकास छ जस्तो लाग्छ भन्दै विकासलाई नकआउटमा लगेका छन्। दोस्रो प्रस्तुति थियो कोच खेमको। कोच खेमले अनिल श्रेष्ठ र रुबेन राईलाई जोडी बनाई ब्याटल गराएका थिए। अनिलले ब्लाइन्डमा दुईजना कोचलाई आफूतिर फर्काउन सफल भएका थिए भने रुबेनले एकजनालाई मात्रै फर्काउन सफल भएका थिए। कोच खेमले यी दुईजनालाई गायक सबिन राईको चर्चित गीत बैमानी बोलको गीतलाई गाउन लगाएका थिए।
के छ तिम्रो हालखबर धेरै
दुईजनाको रकिङ पर्फर्मेन्सले सबै दर्शकहरूलाई मजाले झुमाएका थिए। यिनीहरूको एकदमै राम्रो प्रस्तुति देखेर अरू कोचहरूले समेत कोच खेमलाई बधाई दिएका थिए।
रकिङ थियो।
Thank you.
लु है।
दामी, एकदम पर्फेक्ट छ।
तपाईँको भविष्य उज्जवल भएको हेर्न पाऊँ।
दुईजनाको उत्कृष्ट प्रस्तुतिको कारण कोच खेमलाई दुईजना मध्ये एकजनालाई नकआउटमा लैजान साह्रै गाह्रो भएको थियो। यद्यपि एकजनालाई छान्नु नै पर्ने भएकोले अन्तत कोच खेमले मैले दिएको गीतहरू अझै गाउन सक्छ कि भन्ने विश्वासका साथ अनिललाई नकआउटमा लगेका थिए। तेस्रो प्रस्तुति थियो कोच राजु लामाको। कोच राजुले प्रशान्त गुरुङ र अरविन्द छेत्रीलाई जोडी बनाई ब्याटल गराएका थिए। प्रशान्तले ब्लाइन्डमा 4वटै कुर्सी आफूतिर फर्काउन सफल भएका थिए भने अरविन्दले 2वटा मात्रै फर्काउन सफल भएका थिए। कोच राजुले यी दुईजनालाई गायक पूर्ण राईको चर्चित गीत स्पर्श सङ्गीत बोलको गीत गाउन लगाएका थिए। प्रशान्त र अरविन्दले सो गीतलाई एकदमै न्याय दिएर गाएका थिए। त्यति मात्र नभई कोच मेलिनाले दुई पटक स्ट्यान्डिङ ओभेसन समेत दिएर तारिफ गरेका थिए।
अघि स्ट्यान्डिङ ओभेसन पनि दिइसक्यो उहाँहरूको लागि, फेरि पनि दिन।
दुईजनाको उत्कृष्ट प्रस्तुति रहेकोले गर्दा दुईजना मध्येमा एकजनालाई छान्नु पर्दा कोच राजुलाई पनि निकै गाह्रो भएको थियो।
नचाहँदा नचाहँदै पनि तपाईँको मन दुखाउनु पर्ने हुन्छ हो।
अन्तत कार्यक्रमको नियममा रहेर एकदमै भारी मन भई कोच राजुले प्रशान्तलाई नकआउटमा लगेका थिए। त्यसपछि दुवैजनालाई अँगालो हालेर कोच राजु निकै भावुक समेत बनिन्।
अन्तिम प्रस्तुति थियो कोच उदयको। कोच उदयले नर्मदा लकान्द्री र दावा तामाङलाई जोडी बनाई ब्याटल गराएका थिए। नर्मदाले ब्लाइन्डमा एकजना कोचलाई मात्रै आफूतिर फर्काउन सफल भएका थियो भने दावाले तीनजनालाई फर्काउन सफल भएका थिए। कोच उदयले यी दुईजनालाई प्रवीण बेडवाल र रचना रिमालले गाएका एकदमै चर्चित गीत तिमीले सोचे भन्दा धेरै बोलको गीत गाउन लगाएर ब्याटल गराएका थिए।
तिमीले बुझे भन्दा धेरै।
यसैले दिउँला तिमीलाई माया।
यी दुवैजनाको प्रस्तुति पनि निकै राम्रो भएको थियो। नर्मदा र दावामध्ये एकजनालाई नकआउटमा लैजान कोच उदयलाई धेरै गाह्रो भने भएको थिएन। अन्तत कोच उदयले आउने दिनहरूमा अझ राम्रो गर्न सकिन्छ कि भन्दै दावालाई नकआउटमा लगेका थिए। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।